यहाँलाई अब टिम फर्केको छ होइन, एउटा T20 world cup qualify भयो, त्यसपछि वेस्ट इन्डिजसँगको एउटा ऐतिहासिक सिरिज जित, लिग टू पनि एउटा अलिकति सोचे जस्तो भएन। ओभरअल चाहिँ यो 45 दिनको टुरलाई चाहिँ कसरी सम्भव गर्नुहुन्छ?
सो सबभन्दा पहिला त अब हाम्रो मेन मोटिभ भनेको वर्ल्ड कप क्वालिफायर्स थियो। वर्ल्ड कप क्वालिफाई हुने, त्यसमा हामी अपराजित रहेर हामीले त्यो सफल पनि भयौँ होइन। र त्यो सँगसँगै हाम्रो लागि एउटा अपर्च्युनिटीको हिसाबले वेस्ट इन्डिज सिरिज पनि लिएको थियो, जुन हिसाबले हाम्रो लागि ऐतिहासिक नै रह्यो, हामी सिरिज जित्न पुग्यौँ। र अब वान डेमा चाहिँ हामी जति सोचेको होइन, हामीले जस्तो रिजल्ट सोचेको त्यो रिजल्ट पक्कै पनि आएन। त्यसलाई छोडेर हेर्नु हो भनेदेखि, हिस्टोरिकली हेर्ने हो भनेदेखि हाम्रो मेन जुन एम वर्ल्ड कपको लागि चाहिँ त्यो पुरा भयो जस्तो लाग्छ।
जस्तो वर्ल्ड कपको हामीले जुन एउटा टार्गेट राखेको थियो, यसपालि चाहिँ तिनवटा टिम गयो होइन, त्यसमा अपराजित रह्यो तर अप्स एन्ड डाउन्स धेरै रह्यो। त्यो वर्ल्ड कप क्वालिफायर क्याम्पेनलाई हेर्दा भने लगातार दोस्रो पटक वर्ल्ड कप हुने कतिको ठुलो मेसेज हो कि अब अहिले अलिकति ओभरस्याडो चाहिँ लिग टूको कारण भयो, तर त्यो सक्सेसलाई हेर्ने भने चाहिँ कतिको ठुलो सक्सेस हुनु पर्छ?
अब वर्ल्ड कप क्वालिफाई हुनु अब आफैमा एउटा अब उपलब्धि हो होइन। त्यो पनि अब हामी ब्याक टु ब्याक भएको छौँ होइन। र एउटाबाट हामी अर्कोमा आउँदाखेरि 10 वर्ष लाग्यो भने अहिले 2 वर्षको अन्तरालमा खेलिरहेको छौँ। यो टिमको लागि चाहिँ एकदमै जरुरी हुन्छ है। जसरी टिम ग्रो गरेर राख्ने सोचिरहेको छ, जसरी हामी एसोसिएट वर्ल्डमा डोमिनेट गर्ने र पछि बिस्तारै एउटा टेस्ट नेसनको रोड म्याप लैजाने हो भनेदेखि यो खाले रिजल्ट्सहरू चाहिन्छ। र टुर्नामेन्टमा अप एन्ड डाउन त भइहाल्छ, खास गरी टी20मा त अब भइ नै हाल्छ। सबैजना टिमहरू अहिले हेर्ने हो भनेदेखि राम्रो प्रिपरेसन गरेको छ, सबैजना क्रिकेटमा त्यति नै लगानी गरिरहेको छ होइन। हामी त्यो पनि भुल्नुहुन्न, उहाँहरू पनि सधैँ एउटै स्तरमा हुँदैन, उहाँहरू चेन्ज हुँदै गएको छ। त्यसमा पनि जसरी अब केटाहरूले खेल्यो होइन, जसरी प्लेयर्सहरूले आफ्नो 100% दिएर खेल्यो, सिचुएसन कतिचोटि सिचुएसनहरू हाम्रो कन्ट्रोलमा थिएन, हाम्रो कन्ट्रोलभन्दा बाहिर गइसकेको सिचुएसनमा पनि जितेको छ। त्यसको लागि फाइटिङ स्पिरिटको लागि, लास्टसम्म मोमेन्टको लागि अब त्यसको लागि त उहाँहरूलाई क्रेडिट दिनै पर्छ होइन। र पक्कै पनि अब वर्ल्ड कप पछिको जुन अब नतिजा जस्तो भयो भने त्यो यसो हुन्छ अब त्यो चाहिँ एउटा अलिक राम्रो भयो।
जस्तो पुरै लिग टूकै कुरा हामीले रेगुलर झन्डै 3-4 महिना T20 त्यो फर्मेट चेन्ज गर्नु चाहिँ गाह्रो भयो।
हजुर, अब फर्मेटले अलिकति त असर गरि नै हाल्छ है, फर्मेटले त असर गरि नै हाल्छ, तर पनि अब प्रब्लम चाहिँ अब हाम्रो लागि जहाँसम्म लाग्छ हामीले राम्रो क्रिकेट पनि खेल्न सकेनौँ होइन। र त्यो सँगसँगै मेनली लामो टुर पनि भयो केटाहरूको लागि सोचेको भन्दा पनि होइन। र अलिकति त्यसले गर्दाखेरि भनौँ न प्लेयर्सहरू जति फ्रेस हुनुपर्ने जुन अब त्यो पनि हुन सकेन जस्तो लाग्छ होइन। तर पनि अरू कुरालाई हामीले दोष दिनुभन्दा पनि हामीले अझ क्रिकेट अझ राम्रो गर्न सक्थ्यौँ होला, अझ राम्रो खेल्न सक्थ्यौँ होला होइन। मेबी यस्तो रिजल्ट चाहिँ अहिले नहुन सक्थ्यो कि फ्युचर उसमा।